नमस्कार साथीहरू, शेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा तपाईसँग दरमखोला हाइड्रो पावर कम्पनी लिमिटेडको चाहिँ यो शेयर तपाईलाई पर्यो भने तपाईहरुलाई जिज्ञासाको विषय के हुन सक्छ भने यो कम्पनीको चाहिँ अब ट्रेडेबल शेयर कति हुन्छ त, सप्लाईमा कति किता आउन सक्छ हैन। अब यस्तो किसिमको कडक माल भएको यो कम्पनी छ हैन, यसको इपिएस कति छ, ओपनिङ रेन्ज यसले कतिसम्म पाउन सक्छ त, हाम्रो 1000 को लगानीले कति प्रोफिट होला, दोस्रो बजारमा यसको ओपनिङ रेन्ज कतिसम्म होला, यसको इपिएस नेटवर्थ चाहिँ यसको फन्डामेन्टल कस्तो छ हैन, यो कम्पनी कस्तो हो त, कतिजनाले यो कम्पनीको आइपिओ प्राप्त गरे, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनुस् र च्यानलमा नयाँ हुनुहुन्छ तपाईँ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनु होला, किनकि आगामी दिनमा म यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेटिभ भिडियोहरू ल्याउने गर्दछु। त्यो भिडियो मिस नहोस् भन्ने चाहनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला। अब ढिलो नगरिकन विषयवस्तुतर्फ जाउँ। अब यसको ट्रेडेबल सेयर हेर्ने हो भने 27 लाखको यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको छ हैन। अब टोटल यसले निष्कासन गरेको 39,50,000 हो हैन। अब त्यो मध्येमा ट्रेडेबल सेयर भनेको यसले जेनरल पब्लिकको लागि 24,23,185 किता मात्र यसले निष्कासन गरेको छ है। अब यो ट्रेडेबल सेयर कति छ भने यहाँ मैले एकैछिन पहिला तपाईँलाई यो नोटिस हेर्छु म है। अब यो दरमखोलाको यहाँ हेरिहाल्यो भने कम्पनीले धितोपत्र बोर्डबाट 100 रुपियाँ अङ्कित मूल्यका दरले यो कम्पनीले भनेको 39,50,000 किता चाहिँ निष्कासन गर्नुको लागि धितोपत्र बोर्डबाट यो कम्पनीले चाहिँ अनुमति पाएको थियो हैन। अब यो कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगार रहेका नेपाली, सामूहिक लगानी कोष अनि कम्पनीका कर्मचारी, वैदेशिक रोजगार रहेका नेपाली भनेर यो कम्पनीले आयोजना प्रभावित स्थानीय भनेर सबैले यो कम्पनीले छुट्याइसकेको छ है। पहिलो चरणमा आयोजना प्रभावितलाई पनि छुट्याएको थियो यसले, 10,30,500 किता चाहिँ आयोजना प्रभावित स्थानीयलाई पनि छुट्यायो हैन। अब त्यसै गरेर यसले चाहिँ वैदेशिक रोजगार रहेका नेपालीलाई 2,91,150 किता यसले चाहिँ वैदेशिक रोजगार रहेका नेपालीलाई पनि छुट्यायो हैन। त्यसै गरेर बाँकी रहेको सेयर थियो यसले चाहिँ सामूहिक लगानी कोषलाई 5% यहाँ पनि छुट्याएको छ। 1,45,975 किता सामूहिक लगानी कोषलाई पनि छुट्यायो हैन। त्यसै गरेर कम्पनीका कर्मचारीलाई 58,390 किता यो कम्पनीका कर्मचारीलाई पनि छुट्यायो यसले हैन। अब त्यसपछि बाँकी रहेको जम्मै सेयर भनेको यसले चाहिँ 24,23,185 किता चाहिँ हामी जस्तो जेनरल पब्लिकको लागि छुट्याएको थियो। अब यो कम्पनीको आज 29 गते बिहान 10 बजे चाहिँ बाँडफाँड भइसकेको छ। यो कम्पनीमा कति आवेदन परेको थियो भन्ने सम्बन्धमा कुरा गर्ने हो भने अन्तिम दिनसम्म, यसको अन्तिम दिन भने श्रावण 19 गते थियो यसको अन्तिम दिन। अन्तिम दिनसम्म यो कम्पनीमा 23,72,926 जनाले करिब करिब 2 अर्ब 82 करोड 52 लाख 15 हजार रुपियाँ बराबरको 2,82,52,150 किताको लागि आवेदन दिएको थियो कम्पनीले। अब निष्कासन गरेको जम्मा 24,23,185 किता मात्रै हैन। आवेदन भनेको चाहिँ 2 करोड 82 लाख किताको लागि चाहिँ आवेदन परेको थियो भने चाहिँ धेरै, यो भनेको लगभग लगभग 11 गुणा चाहिँ बढी आवेदन हो है, 11.5 गुणा। अब आइपिओ पाउने कतिजनालाई पाए यो कम्पनीको भन्ने सम्बन्धमा कुरा गर्ने हो भने अब 2,42,318 जनाले 10 किता आइपिओ पाए। जसले चाहिँ 10 किताभन्दा बढी अर्थात् 20 किता, 50 किता, 50,000 कितासम्मको जसले आवेदन दिनुभएको थियो हैन, तिनीहरूले चाहिँ थप एक एक किता गरेर 5जनाले चाहिँ 11 11 किता कम्पनीको आइपिओ पाएका छन् है। अब यति भनिरहेको छ तपाईँहरूलाई चाहिँ यो दरमखोला हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर सप्लाईमा कति आउनेछ भन्ने सम्बन्धमा कुरा गर्ने हो भने दरमखोलाको चाहिँ टोटल सेयर यसको छ 1,03,05,000 किता यो टोटल सेयर हो। यो मध्येमा चाहिँ 38.330% भनेको 39,50,000 किता चाहिँ पब्लिकको लागि निष्कासन गर्यो यसले हैन। अब यहाँ प्रमोटर लकिङमा रहन्छ, प्रमोटर लकिङमा चाहिँ 61.67% अर्थात् यसको 63,55,000 किता चाहिँ यसको प्रमोटर लकिङमा रह्यो। अब 39 लाख मात्र यो चाहिँ ट्रेडेबल सेयर हो हैन, यसले निष्कासन गरियो सेयर हो, ट्रेडेबल नभनौँ अहिले हैन। यो प्रमोटरको 3 वर्ष चाहिँ अब स्ट्रिक्टली होल्डै हो, यो त कारोबारमा आउने कुरै भएन हैन। अब निष्कासन गरेको यसले भने 38% मात्रै हो, 39,50,000 किता। अब यही 39,50,000 किता मध्येमा यो कम्पनीले 10% आयोजना प्रभावी स्थानीयको लागि गर्यो, 10,30,500 किता हैन। यो आयोजना प्रभावी स्थानीयको लागि पनि 3 वर्षको लागि यो पनि होल्डिङमा रहन्छ, यो पनि आउँदैन कारोबारमा हैन। अब त्यसपछि रह्यो कम्पनीको इम्प्लोइ अथवा कर्मचारी, कम्पनीका कर्मचारीको लागि निष्कासन गर्यो 2% 58,290 किता, यो पनि 3 वर्ष स्ट्रिक्टली होल्ड हुन्छ, यो पनि कारोबारमा आउँदैन है। अब त्यसपछि रह्यो म्युचुअल फन्डको 5% हैन। म्युचुअल फन्डलाई पनि 1,45,975 किता चाहिँ निष्कासन गरेको थियो, जसमध्ये म्युचुअल फन्डको पनि 6 महिना चाहिँ लकिनमा रहन्छ, यो पनि स्ट्रिक्टली होल्ड हो है, 6 महिनासम्म यसले पनि कारोबार गर्न पाउँदैन। अब रह्यो वैदेशिक रोजगार र नेपालीहरू, त्यो 2,91,950 किता निष्कासन गरेको थियो, वैदेशिक रोजगार नेपालीहरूको लागि यो चाहिँ आउँछ है, ट्रेडेबल सेयर हो, यो चाहिँ कारोबारमै आउँछ। अब जेनरल पब्लिकको लागि निशान गरेको 73%, यही 38लाई चाहिँ 100% मानेर गरेको हो यो। अब सबै गरेपछि 73% भनेको 24,23,185 कित्ता भयो होइन। अब यो दुइटै ट्रेडेबल हुने सेयर हो यो होइन, ट्रेडमा आउने सेयर हो दुइटै। अब टोटल ट्रेड भनेको चाहिँ 27,15,135 कित्ता मात्रै अहिले चाहिँ सप्लाईमा आउनेछ अर्थात् कारोबार हुनेछ। अब आफ्टर 6 मन्थ पछि चाहिँ यसको चाहिँ यो म्युचुअल फन्ड 1,45,975 पनि आउनेछ। त्यसपछि 28,61,110 कित्ता चाहिँ कारोबारमा आउनेछ होइन। त्यसपछि 3 वर्षपछिको त यो 63 लाख पनि यो कारोबारमै आउने हो। त्यसपछि यो लोकलको पनि आउँछ होइन, कम्पनीका कर्मचारीको पनि आउँछ, सबैको आउने हो। जस अहिले चाहिँ आउने भनेको 27,15,135 कित्ता मात्रै चाहिँ कारोबारमा आउँछ है। अब यति भनिराख्दाखेरि यसको ओपनिङ कतिमा होला भने यसको ओपनिङ रेन्ज भनेको दोस्रो बजार 142 रुपियाँ 81 पैसादेखि यसको अधिकतम बिन्दु भनेको 428 रुपियाँ 43 पैसा चाहिँ यसको अधिकतम बिन्दु छ है। अब दोस्रो बजारमा कारोबारमा हुने पहिलो कम्पनी चाहिँ लिस्टेड हुँदाखेरि अधिकतम रेन्जको आधारमा कारोबार हुने भएको हुनाले यो कम्पनीको पनि 428 रुपियाँ 43 पैसामा चाहिँ ओपनिङ रेन्ज पाउने एकदमै प्रबल सम्भावना रहेको छ। त्यही भएर तपाईँको चाहिँ 1000को लागि 4000 पहिलो दिन हुन्छ, 2-4 दिन सर्किट लाग्ने बित्तिकै तपाईँको चाहिँ 1000 मजाले पुग्छ यो कम्पनीको आइपिओ है। यसरी नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई तपाईँले अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।